हेलो एभ्रिवान, गुड मर्निङ र टासिडीले सम्पूर्ण मेरो प्यारो आदरणीय भ्युवर्सहरूलाई। सो आज चाहिँ म बिहानको हामी नजारा देखाइरहेको छु तपाईँहरूलाई है। र यहाँबाट चाहिँ हुन त गोरुबथान जान्छ है। यहाँ तपाईँहरूलाई रोड देखाइरहेको छु र हाम्रो घर यहाँ छ। अनि बिहानको हामी कामसाम सकेर चाहिँ, बिहानको ड्युटी सकेर चाहिँ अब खाना खाने हो। खाना खानुभन्दा अगाडि मेरो मम्मीहरूले के बनाउनु हुँदो रहेछ हेर्नुहोस् है साथीहरू। ल
अलिक छिटो
वाह, के हो आज चाहिँ एक्स्ट्रा देखिँदैछ त
आज सिस्नुको फुलसँग चाहिँ खाना खाने हो हामी चाहिँ। टिम्बुर को अचार, टिम्बुर पनि छ यहाँनिर, टिम्बुर को अचार र सिस्नुको फुलसँग खाना खाने हो।
यो टिम्बुर।
टिम्बुर एकदमै दामी हुन्छ है साथीहरू, यो टिम्बुर चाहिँ एकदमै दामी हुन्छ, एकदमै आलुसँग झन् दामी हुन्छ।
वाह,
उसिनेर आलु उसिन्यो अन्त अचार बनायो।
यो पोकाको चाहिँ
पोकाको पनि टिम्बुरे।
यो सुकाएको टिम्बुर हो, अब वर्षभरि खानु पर्यो नि त, त्यसले गर्दा सुकाएर राख्नु पर्यो।
यो सुकाएको। आमा कहाँबाट ल्याउनु भएको आमा यो?
यो तल जङ्गलमा गएर ल्याएको नि हौ, छैन रहेछ हौ सिस्नो पनि, जम्मै मान्छेले टिपेरै टिपेरै।
साथी हो, यता चाहिँ हाम्रो गाउँमा चाहिँ सबैजनाले मन पराएर सबैजनाले खोजी खोजे भए पनि एक वर्षमा फलेको फुलेको है, त्यसलाई चाहिँ सबैजनाले खानु चाहन्छ। र जङ्गलमा पनि त्यति छैन रहेछ अरे साथीहरू। तपाईँहरूकोमा के कस्तो छ त यो? तपाईँहरू खानुहुन्छ त? यो कस्तो लाग्छ तपाईँहरूलाई? हेर्नुहोस् त, फुल फुलेर लटरम्म छ अहिले है। यतिखेर दसैँको सिजन, दसैँ आयो होइन। अब
दसैँ आयो,
दसैँ आयो,
कति दिन छ अब दसैँ आउनु भन्दा?
अब
अब मोटामोटी कति 18 दिन रह्यो।
18 फुलपाती आउनु 18 दिन रह्यो होला।
18-19 दिन मात्रै छ है। यो दसैँको छेकमा चाहिँ पुरा फुल्ने गर्छ हाम्रोतिर चाहिँ। यो चाहिँ कोही फेरि पछुवा पनि फुल्दो रहेछ औलतिर। आमा पछुवा फुल्छ नि आमा, कहिलेसम्म फुल्छ?
फुल्छ नि।
अझै एक महिना पछाडिसम्म फुल्छ।
हाम्रो दसैँ पछाडिसम्म हुन्छ उँधो उँधो औलो।
औलमा त अझै पछाडिसम्म पनि फुल्छ नि होइन।
हाम्रोमा चाहिँ लेख अलिक लेकमा चाहिँ छिटो फुलेर झर्छ नि।
हाम्रो
लेकबाट फुलेर झर्ने हो नि त यो सिस्नुको फुल चाहिँ, औलमा चाहिँ अलिक ढिलो फुल्छ।
लेकबाट फुल्दै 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 झर्छ है। हेर्नुहोस् साथी हो, कस्तो मजाको फुल है। टटक्कै तपाईँहरू कस्तो प्रकारले बनाउनु, अब बनाइ पनि आफ्नो आफ्नो तरिका छ। कसैले भुटेर है मजाले झाँटेर बनाउनु हुँदो रहेछ। आमा तपाईँले चाहिँ कस्तो बनाउनु हुने आमा? सादा
म त पानी उमाल्ने हो, अन्त त्यतिकै यसलाई पनि हाल्ने, पुरा उमाल्यो उमाल्यो उमाल्यो, अन्त टिम्बुर, चिम्फिङ,
खाना
लसुन
सिलटिम्बुर, खानाक्पा, लसुन कुच्याएर हाल्यो, अन्त फिर्क्याएपछि बास पाकेपछि भयो। छ भने मकै पिठो, होइन भने आँटा अलिअलि हालेर चाहिँ पुरा फिर्काउनुपर्छ हो। बास त्यहाँबाट चाहिँ खाँदा भयो।
त्यहाँबाट चाहिँ साथी हो पेलामा लगाएर कुराम कुराम्ती चपाएर चाहिँ नि, नचपाउँदा पनि हुन्छ है तर साथी हो यो चाहिँ कस्तो दामी छ हेर्नुहोस् न हो।
दामी हुन्छ।
आमा यसमा अलिअलि डुक्कु हाल्नु पर्थेन? डुक्कु यहाँ
डुकु छ त, अलिअलि छ त डुकु।
अलिअलि छ
पनि रहेछ त अन्त, यहाँ पनि यो यहाँ
यहाँ पनि छ,
यो चाहिँ अब भरे खानुपर्छ, यो
पनि रहेछ गाई।
खाइसक्दैन नि।
खाइसक्दैन नि त।
हेर्नुहोस् गाइस, टिम्बुर चाहिँ दामी छ है। यहाँ सुकेको छ है। यो चाहिँ भर्खर भर्खर लिएको हामीले है। यो दामी छ। यो चाहिँ के हो? कनिका
यो फुल झरेको।
फुल झरेको
फुलझार। यो पनि सबै खानुहुन्छ होइन अन्त?
हुन्छ, केला हुनुपर्छ अन्त हाल्नुपर्छ नि सबै।
हुन्छ नि।
है यहाँ पनि त रहेछ। वाह, ल है साथी हो, तपाईँहरू कमेन्टमा पनि आउनुहोस् है, कस्तो के लाग्छ तपाईँहरूलाई है। सिस्नो खानुहुन्छ कि हुँदैन? स्वास्थ्यको लागि राम्रो पनि भन्छ, यो चाहिँ प्रेसरको लागि पनि राम्रो अरे साथी हो। हाईले पनि खान्छ, लोले पनि खान्छ, तर ठिक्कै लिमिटमा है। एकदम दामी। एक वर्षको फुल चाहिँ सबैजनाले खुवाउँ है। फलफुल फुलेको चाहिँ एक वर्षमा चाहिँ सबैले चाख्नुपर्छ।
फिर्काको आमा?
फिर्काउँदै गरेको।
ए मोटामोटी त पाकिसकेछ। यहाँ चाहिँ के पकाएको छौ?
निङ्गुरे भुटेको छु,
ए निङ्गुरेको सब्जी।
निङ्गुरे भुटेको छु।
आज चाहिँ दामी हुने रहेछ। खै साथी हो हेर्नुहोस् न यहाँनिर, आमामा सिस्नो त दामी दामी भइसक्यो नि। कति भयो नि पोहोर खाएकोदेखि खाएकै छैन सिस्नो पनि।
खाएकै छ।
सिस्नो चाहिँ म चाहिँ पकाउनु जान्दिनँ, आमाले मात्रै पकाउनुहुन्छ, मिठो बनाउनुहुन्छ नि त आमाले सिस्नो चाहिँ। दामी।
यसमा मासु पनि लाउनु पर्छ।
मासु चाहिँ कहाँ खान्छ हौ सिस्नो?
सिस्नोमा
मासु त भएन नि फेरि नि,
राम्रो हुँदैन नि। ए मलाई टिम्बुर अलिक
खसीको मासु थियो लगाउँदा।
खसी मासुसँग
चौचा मासु भुट्नु अरे कि अन्त दाल चाहिँ यो खानु
कहाँ यो यस्तै खानुपर्छ नि हौ।
पुर्न नि होइन। त्यसो भने
सिस्नो र निङ्गुरेको लागि चाहिँ हाम्रो चाहिँ आमाको हातै मिठो दामी भएछ।
यो चाहिँ साउने निङ्गुरो।
साउने निङ्गुरो दामी हुन्छ साथीहरू। साउने निङ्गुरो, सिस्नोको दाल, टिम्बुरको अचार।
आमा चिम्पिङ थिएन?
चिम्पिङ, त्यही चिम्पिङ त नपाएर अलिकति थियो
आमाले 2 घन्टा चाहिँ लाएर खोज्नु भयो यो चिम्पिङ चाहिँ।
आम्मामा, विश्वास त भयो।
फुलको यस्तै हुन्छ नि त, दामी हुन्छ नि। यो फुलको लागि 1 वर्ष ठ्याक्कै इन्तजार गर्नुपर्छ।
तर बजारमा त पुरा बिक्री हुँदो रहेछ नि यो,
बिक्री हुन्छ नि अन्त बजारको लागि चाहिँ कहाँबाट ल्याउँछ त अन्त, खानुको लागि त चाहियो।
भन्यो नि। सिस्नोको फेदमा चाहिँ मान्छेको पहिला मात्रै छ, सिस्नो फुल टिपेर बोट लडाइराखेको छ
पुरा टिपेको रहेछ।
पुरा टिपेको।
हिजो आमा चाहिँ 11 बजी जानुभएको चाहिँ 2 बजी लिएर आउनु भएको सिस्नोको फुल र निङ्गुरे अहिलेको लागि।
बजारमा पुरा निस्केको छ अरे कि
त्यही माथि साथीहरू अहिले त नि हाम्रोमा सिन्दुरे भन्ने लाग्छ कि पाखा हिँडेकै सिन्दुरे लागिहाल्छ पुरा
चल्नु नआउने भइरहेछ नि हौ जिउहरू त जम्मै चसचस गरेर।
दामी भएछ खानु नि।
अनामिका अलिकति खान
होइन नि,
खालको अलैले
यिनीहरूलाई
भुँडीको जुगा पो ठिकमा रहेछ अरे त यसले त।
त करेन्ट, पिज्जा, बर्गर, केक उनीहरूको लागि स्पेसल त यही हो नि त। आमा मलाई निङ्गुरे हालिदिनुहोस् न। ए निङ्गुरे पनि नखाने,
यो त कराटी।
सबै यामी भयो आज चाहिँ।
सिस्नो चाहिँ सादा पकाएकै दामी हुन्छ हौ नि,
सादा दामी हुन्छ नि मान्छेले पुरा ग्रेभी बनाएर
भुटेको भन्दा
भुटेर मरमसला बनाएको त कहिले मिठो हुँदैन त।
उयो
सिस्नोको त त्यो तेल भुट्नु हाल्ने नै होइन,
सब्जीसँग जस्तो गरेर खाँदा कहिले हुन्थ्यो?
कहिले हुन्छ? को हो त्यस्तो मिठो हुँदैन त।
मान्छेलाई होइन कतिजनालाई त्यस्तै मन पराउँछ।
खान्छ नि त्यसै खान्छ।
हामी चाहिँ सादै मान्छ। मामा नि तपाईँलाई। ल साथी हो, हामी चाहिँ खाना पनि खाइसक्यौँ। सिस्नु चाहिँ एक नम्बर भयो, सिस्नु टिम्बुर अन्त निङ्गुरेसँग चाहिँ दामी भयो। र अब फेरि दोस्रो भिडियोमा भेटौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला, अनि सेयर पनि गरिदिनुहोस् होला।
हस् त साथी हो, बाई बाई।
सबैलाई बाई बाई।